प्रदेश विशेषमा आज हामीसँग हुनेछन् विपक्षीको अवरोधले सुदूरपश्चिममा बजेट छलफल हुनै सकेन, वितरणमुखी कार्यक्रम परिमार्जन गर्न दबाब। बिजुली झ्याप झ्याप जान थालेपछि विराटनगरवासी आजित, अस्पतालको सेवा समेत प्रभावित। पाँचथरमा खडेरीले अन्नबाली नै सुक्यो, डीप बोरिङबाट निकालिएको पानी पिउनै ठिक्क। र मनाङका विद्यालयमा शिक्षकलाई विद्यार्थी कुर्दैको हैरानी, शिक्षक चारजना विद्यार्थी एकजना। नमस्कार, म निमेश बन्जाडी। यी थिए प्रदेश विशेषका लागि आजका सामग्रीहरू। यसबाहेक आज हामीसँग हुनेछ बिजुली पुगेपछि जुम्लाका पानी घट्टा हराए। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश। प्रतिपक्षी दलहरूको अवरोधका कारण 11 दिन बितिसक्दा पनि सुदूरपश्चिम प्रदेश सभामा बजेटमाथिको छलफल सुरु हुन सकेको छैन। असार 1 गते प्रदेश सरकारले ल्याएको बजेटप्रति असहमति जनाउँदै प्रतिपक्षी दल नेपाली कङ्ग्रेस र राजपाले असार 5 गते संसद अवरोध गर्दै रातो किताब जलाएपछि अवरुद्ध संसद अझै सुचारू हुन सकेको छैन। प्रतिपक्षी दलहरूले भने आफ्ना माग पूरा नभएसम्म संसद चल्न नदिने अडान लिएका छन्।
सुदूरपश्चिम प्रदेश सरकारले असार 1 गते 28 अर्ब 16 करोडको बजेट प्रस्तुत गरेको थियो। त्यसको 5 दिनपछि प्रदेश सरकारले बजेटको छलफलका लागि आह्वान गरेको प्रदेशसभा बैठकमा बजेटप्रति असहमति जनाउँदै प्रमुख प्रतिपक्षी दलले बैठक नै अवरोध गरे र संसद परिसरमै रातो किताब जलाए। त्यसपछि सभामुखले दुई पटक आह्वान गरेको बैठकको मिति पनि सारियो। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले कनिका छरे झैं छरेर ल्याएको वितरणमुखी बजेट संशोधन गरी गौरवका आयोजनालाई बजेट नछुट्याइएसम्म संसद नचल्न दिने अडान दिएको छ।
सरकारले आफ्नो मनपरी तन्त्र गरेर अगाडि बढ्ने, भोलि केही आसेपासे मैत्री मात्रै बजेट ल्याएर बारम्बार यसरी धोका दिने हो भने मलाई लाग्छ यसरी अगाडि बढ्दै गयो भने मलाई लाग्छ हामी यो प्रदेशलाई मात्र होइन कि यहाँका जनतालाई पनि धोका दिया हामीले ठानेका छौँ। यही अनुसार अगाडि बढ्यो भने हामी यो संसद चल्न दिँदैनौँ। पूर्णतया कटिबद्ध भएर संसदलाई अवरोध गरेर अगाडि बढ्छौँ र जनताको पक्षमा हामी सडकमा पनि जानुपर्ने स्थितिमा जान्छौँ।
त्यसो त सत्ता पक्षकै केही सांसदले पनि ससाना टुक्रे योजनामा प्रदेश सरकारले बजेट छरेको भन्दै आपत्ति जनाएका छन्। ठूला योजना संघीय सरकार, मध्यम प्रदेश र साना योजनालाई स्थानीय तह मार्फत अघि बढाउनु पर्ने सत्तारूढ दलका सांसदको सुझाव छ।
जो पालिकाले गर्नुपर्ने कामहरू पनि हामीले नै गर्नु खोज्ने, केन्द्रले पनि गर्नु खोज्ने, केन्द्रले पनि गर्नु खोज्यो भने यो राम्रो पक्ष होइन। त्यसको हिसाबले पनि हामीले ठुला योजनाहरू सङ्घले बनाउने, त्योभन्दा मझौला योजनाहरू प्रदेशले बनाउने र एकदम साना योजनाहरू सशर्तै भए पनि ती योजनाहरूलाई पालिकाहरूलाई दिनुपर्थ्यो। त्यसले नै लोकतन्त्रलाई मजबुत गर्न सक्छ भन्ने पक्ष हो। यसको बारेमा हामी गम्भीर ध्यान आकर्षण गराउन चाहन्छौँ सरकारलाई पनि।
संसद अवरोधपछि सत्ता पक्षले प्रतिपक्षी दलसँग वार्ता र संवाद सुरु गरेको छ। प्रतिपक्षी दलका केही जायज मागलाई सम्बोधन गर्ने सरकारको तयारी छ।
उहाँले कुरा उठाएका जो छन् ती त्यति जटिल विषयवस्तुहरू छैन र त्यो एक चरणको वार्तामा हामी सौहार्दपूर्ण वार्ता गरेर टुङ्गोमा पुगिसकेका छौँ। वार्ताबाट निकास निस्काउनुको लागि हामी गृहकार्य गरिराखेका छौँ। छिट्टै यो निकास निस्कन्छ भन्ने कुरामा प्रदेश सरकार विश्वस्त रहेको छ।
बजेटको विषयलाई प्रतिपक्षी दलहरूले निहु बनाएर लगातार संसद अवरुद्ध गर्दा सत्ता र प्रतिपक्षी दलबीच सुदूरपश्चिम प्रदेश सभामा दूरी बढेको छ, जसका कारण प्रदेशका जल्दाबल्दा विषयले संसदमा प्रवेश पाएका छैनन्। त्यसैले संसद अवरुद्ध पार्नुभन्दा संसद सुचारू गरेर असहमतिका विषयलाई संसदभित्रै छलफल गर्नुपर्ने अहिलेको आवश्यकता हो। कान्तिपुर समाचारका लागि क्यामेरामा सुदीप थापाका साथमा टेकराज जोशी, धनगढी, कैलाली।
प्रतिपक्षको आवाज सुन्दै र असहमतिलाई संसदभित्रबाटै सम्बोधन गर्न सत्तापक्ष थप गम्भीर बन्ने कि? गुणस्तरहीन विद्युत प्रवाहका कारण विराटनगरवासी आजित बनेका छन्। भोल्टेज 81 बढी र घटी आउने, बिजुली छिनछिनमा जाँदै आउँदै गर्ने जस्ता समस्याले विद्युत उपकरण मात्र बिग्रिएका छैनन्, अत्यावश्यकीय सेवा प्रवाह गर्ने अस्पतालको सेवा समेत प्रभावित भएको छ।
लोडसेडिङको अवस्था नभए पनि विद्युत छिनछिनमा आउँदै जाँदै गर्छ। कुनै बेला बढी भोल्टेज आउँछ भने कुनै बेला भोल्टेज स्वात्तै घट्ने गरेको छ, जसका कारण विद्युतीय सामग्री बिग्रिरहेका छन्। गुणस्तरहीन बिजुलीकै कारण कोशी अस्पतालमा दुईवटा डायलासिस मेसिन र सिटी स्क्यान मेसिन बिग्रिएका छन्। ट्रिपिङ र भोल्टेजको घटबढले अस्पतालको सेवा नै प्रभावित भएको छ।
भोल्टेज एक त अपडाउन अपडाउन पनि भइरहेछ। अर्को कुरा बिजुली आउने 10 मिनट आउने जाने आउने जाने भएर चाहिँ हाम्रो मेसिनहरू चाहिँ थुप्रै नै बिग्रिसक्यो। त्यसमा कमनली युज हुने जस्तै इसिजी मेसिनहरूदेखिबाट लिएर ल्याबका मेसिनहरूमा चाहिँ मर्कै परेको छ। अनि अर्को चाहिँ हाम्रो आइसियुमा भएको भेन्टिलेटरहरू, ओटीमा भएको भेन्टिलेटरहरू र डायलिसिस मेसिन पनि दुईवटा डायलिसिस मेसिन बिग्रि नै सक्यो। यसले गर्दाखेरि अब हामीले सबैमा युपिएस राख्ने कोसिस गरेका छौँ, तर त्यो युपिएसले पनि नधान्ने हुनाले चाहिँ गाह्रो भइरहेको छ यसले हामीलाई काम गर्नु।
बढ्दो सहरीकरण र औद्योगिकरणले विराटनगरमा बिजुलीको खपत बढेको छ। टंकी सिनुवारी सब स्टेसनले बढ्दो माग धान्न नसकेको प्राधिकरणले जनाएको छ। यो क्षेत्रको माग सम्बोधन गर्न भन्दै प्राधिकरणले कटहरीमा सब स्टेसन बनाएको छ। तर ग्रामथान गाउँपालिका स्थित गिदनियाका स्थानीयले 2.5 किलोमिटर दूरीमा प्रसारण लाइन विस्तार गर्न दिएका छैनन्, जसका कारण प्रसारण लाइन जोडेर कटहरी सब स्टेसन चार्ज गरेर समस्या समाधान गर्ने प्राधिकरणको योजना सफल हुन सकेको छैन।
र जबसम्म यो कटहरी सबस्टेसन बन्दैन, हामी विराटनगरमा कुनै पनि बेला भयावह स्थिति झेल्न सक्नुपर्ने अवस्था छ। किनकि त्यो कटहरी सबस्टेसन बन्ने बित्तिकै हाम्रो 8 MVA load shift हुन्छ।
केही स्थानीयको अवरोधले प्रसारण लाइनको विस्तार प्रभावित भई त्यसले ट्रिपिङ र भोल्टेज घटबढको समस्या समाधानमा असर परेकाले यसमा स्थानीय प्रशासन र राजनीतिक दलले पनि समन्वय गर्नुपर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ महाप्रसाद खतिवडा, विराटनगर, मोरङ।
अस्पताल जस्तो अत्यावश्यकीय ठाउँमा विद्युत आपूर्तिका लागि चुस्त व्यवस्थापनको खाँचो हुन्छ। यहाँ प्रसारण लाइन विस्तारको समस्या धेरै समयदेखि पनि बल्झिरहेको छ। यो समस्या समाधानका लागि स्थानीयले पनि अग्रसरता देखाउने कि हामीसँग बाँकी नै छन्। बिजुली पुगेपछि जुम्लाका पानी घट्टा हराए अन्न पिस्न मिलमा र मनाङका विद्यालयमा शिक्षकलाई विद्यार्थी कुर्दैको हैरानी, शिक्षक चारजना विद्यार्थी एकजना। प्रदेश विशेषमा पुनः स्वागत छ। जुम्लामा अन्न पिस्न प्रयोग हुँदै आएका पानी घट्टाहरू हराउँदै जान थालेका छन्। अन्न पिस्न मिलहरूको एकातिर प्रयोग बढेको छ भने अर्कातिर पानीका मूलहरू सुक्दै गएर खहरे खोलाहरू सुक्न थालेकाले पानी घट्टा हराउँदै गएका हुन्।
जुम्लाका खहरे खोलाहरू सुक्दै जान थालेपछि पानी घट्ट पनि हराउँदै गएका हुन्। खोलामा पानी नभएर घट्ट हराउन थालेपछि ग्रामीण क्षेत्रसम्म मिल पुग्न थालेका छन्। केही वर्ष अघिसम्म पनि जुम्लाको ग्रामीण क्षेत्रमा पानी घट्टमा अन्न पिसेर गुजारा गर्नेहरू अहिले अन्न पिस्न मिलतिर जान थालेका छन्। घट्टको पिठोको परिकार निकै स्वादिलो हुने भए पनि घट्ट भेटाउन मुस्किल हुने गरेको स्थानीयको भनाइ छ।
आफै पनि चलाएको हो घट्टहरू, तर त्यो सम्भव देखिएन अहिले। अब हामीले खोज्यौँ, धेरै टाइम लाग्यो त्यो पत्थरहरू खोज्नलाई, अनि त्यहाँ सबै काठका फुनालाहरू सबै गर्नलाई त अलिकति समस्या जस्तो देखियो। मान्छेले जसरी सहज हुन्छ त्यसै गर्न थाले।
विद्युत विस्तार नभएको गाउँमा कतै कतै कुटानी पिसानीका लागि पनि घट्टहरू सञ्चालनमा छन्। विद्युत विस्तार भएका गाउँहरूमा भने धमाधम घट्ट हराउँदै जान थालेका छन्। जुम्लाको गुठीचौर गाउँमा चलिरहेका 6वटा पानी घट्ट विद्युत विस्तार भएर मिल सुरु भएसँगै एकैपटक बन्द भएका छन्।
आधुनिकका कारणले चाहिँ परनिर्भरता बढ्यो। किनभने घट्ट भनेको पानी घट्टमा पिस्नुपर्छ, बस्नुपर्छ, अब अर्को गर्नुपर्छ, दुःख हुन्छ। तर चाहिँ आधुनिकताको नाममा अहिले अब तपाईँको भाते समाज भइसक्यो, रोटी खान छोडिसके, अनि घट्ट किन पिस्ने?
घट्ट बनाउने र चलाउने घटेराहरू हराउँदै जानु, युवा पुस्तामा घट्टप्रति रुचि नहुनु र गहुँ, मकै, कोदो जस्ता अन्न पिस्न मिलहरूको विस्तार बढ्दै जाँदा घट्टहरू हराउँदै गएका हुन्। तर घट्टको पिठोको स्वाद भुल्न नसक्नेहरू अझै पनि घट्ट खोज्दै हिँड्ने गरेका छन्। मिलमा पिठो पिस्न सजिलो भए पनि घट्टमा पिसेको पिठोको स्वाद भने साह्रै मिठो हुने गरेको उनीहरूको अनुभव छ। कान्तिपुर समाचारका लागि एलपी देवकोटा, खलङ्गा, जुम्ला।
पानी घट्टा हराएसँगै मिठो स्वाद पनि हरायो। तपाईँको ठाउँमा पनि यस्तै छ भने हाम्रो ट्विटर ह्यान्डल @OurKTVमा मेन्सन गरी जानकारी दिन सक्नुहुनेछ। सुक्खा क्षेत्रका रूपमा सूचीकृत 5 थरको तुम्बेवा र कुम्मायक गाउँपालिका सहित अधिकांश स्थानका किसान खेतबारीमा लगाएको अन्न सुकेर निराश र हताश बनेका छन्। केही स्थानमा डीप बोरिङ प्रविधिबाट निकालिएको पानी पिउन पाउँदा सामान्य राहत भए पनि धेरैजसो ठाउँका किसान अन्नबाली मात्र नभएर गाई बस्तुलाई खुवाउने घाँससम्म मरेपछि समस्यामा परेका छन्।
पाँचथरका कुमायक र तुम्बेवाका पुरै तथा फाल्गुनन्द हिलिहाङ गाउँपालिकासँगै फिदिम नगरपालिकाका आंशिक स्थानमा किसानले लगाएको अन्नबाली खडेरीका कारण पराल झैँ सुकेको छ। तमोर तटीय क्षेत्रको तुम्बेवा र छिमेकी कुमायक गाउँपालिकामा त असार दोस्रो साता लाग्दासम्म रुख बुट्यानले पालुवासम्म फेर्न सकेका छैनन्। यो क्षेत्रमा गत वर्ष पनि पानी परेको थिएन। गोठमा बाँधेका गाईबस्तु मात्रै होइन, चरणमा पनि घाँसपात सुकेपछि समस्या थपिएको छ।
खेतीपाती पनि घामैलाई मात्रै भयो। पानी नपरेको अथवा वैशाख अथवा चैतदेखि यता भनौँ।
पानीहरू नि तान्न खोजिरहेको छ, तर खान चाहिँ हामीले पाएको छैनौँ। कति दुःख चाहिँ त्यही पानीमा छ। पानी बोकेर ढाड पिल्सिसक्यो।
कुमायक र तुम्बेवामा अघिल्लो वर्षको खडेरीका कारण स्थानीयले पानी पिउन नपाउनुका साथै अन्नबाली सुकेर गएपछि कुमायक, फाल्गुनन्द र फिदिमका विभिन्न स्थानमा डीप बोरिङबाट पानी निकालेर समस्या समाधान गर्ने प्रयास गरिएको थियो। यसरी निकालिएको पानीले मानिसलाई आंशिक रूपमा उपभोग गर्न राहत भएको छ, तर अन्नबाली र वस्तुभाउका लागि पर्याप्त भएन।
यो पानीको स्वाद खान योग्य पानी जस्तै लाग्छ हामीलाई चाहिँ, तर यो पानी अहिलेसम्म कसैले चिसो खान सुरु गरेको छैन, यसलाई उमालेर मात्रै खाइरहेको छ। यो ल्याब गर्नको लागि टेक्निसियनले लिएर जानुभएको छ, उहाँहरूको परिणाम आउन बाँकी छ।
वर्षौंदेखि पानीको अभाव झेल्दै आएका यहाँका उपभोक्तालाई राहत दिने उद्देश्यले एक नम्बर प्रदेश सरकारको आर्थिक मामिला तथा योजना मन्त्रालयले कुमायक, फिदिम र फाल्गुनन्द गाउँपालिकामा डीप बोरिङ आयोजना सञ्चालन गर्नुका साथै तुम्बेवामा पानी ओसारेर सर्वसाधारणका घर घरमा पुर्याउन एउटा ट्याङ्कर उपलब्ध गराएको थियो। पानी अभावकै कारण यहाँबाट बसाइँ सर्ने क्रम पनि रोकिएको छैन। तमोर तटीय क्षेत्रमा पर्ने धनकुटा र तेह्रथुमका गाउँपालिका सहित पाँचथरका तुम्बेवा र कुमायकमा अघिल्लो वर्षदेखि आजसम्म पानी परेकै छैन। खडेरी प्रभावित क्षेत्रमा अल्पकालीन भन्दा दीर्घकालीन योजना अगाडि बढाउनु पर्ने आवश्यकता देखिएको छ। कान्तिपुर समाचारका लागि लक्ष्मी गौतम, तुम्बेवा, पाँचथर।
देशका धेरै ठाउँमा पानीको समस्या टड्कारो बन्दै गएको छ। यो समस्यालाई सम्बोधन गर्न अब सरकारले अल्पकालीन भन्दा दीर्घकालीन योजना बनाएर अघि बढ्न अति आवश्यक भइसकेको छ। प्रदेश विशेषमा आजको राउन्डअप। विपक्षीको अवरोधले सुदूरपश्चिममा बजेट छलफल हुनै सकेन, वितरणमुखी कार्यक्रम परिमार्जन गर्न दबाब। बिजुली झ्याप्प झ्याप्प जान थालेपछि विराटनगरवासी आजित, अस्पतालको सेवा समेत प्रभावित। पाँचथरमा खडेरीले अन्नबाली नै सुक्यो, डीप बोरिङबाट निकालिएको पानी पिउनै ठिक्क। मनाङका विद्यालयमा शिक्षकलाई विद्यार्थी कुर्दैको हैरानी, शिक्षक 4 जना विद्यार्थी 1 जना। र बिजुली पुगेपछि जुम्लाका पानी घट्ट हराए अन्न पिस्न मिलमा। ब्रेकपछि हेर्नुहोस्, मनाङका विद्यालयमा शिक्षक छन् तर विद्यार्थी छैनन्। प्रदेश विशेषमा पुनः स्वागत छ। देशका कतिपय स्थानका विद्यालयमा विद्यार्थीको अनुपातमा शिक्षक नभएको गुनासो छ, तर हिमाल पारीको जिल्ला मनाङका कतिपय विद्यालयमा शिक्षक छन् तर विद्यार्थी छैनन्।
यो मनाङ निस्याङ गाउँपालिकाको गावल आधारभूत विद्यालय हो। विद्यालयको घन्टी बजे पनि विद्यालयमा विद्यार्थी नआउँदा शिक्षक विद्यालयमा विद्यार्थी कुरेर बस्छन्। 12 कोठे दुईवटा भवन रहेको कक्षा 7 सम्मको पढाइ हुने यस विद्यालयमा 4 जना शिक्षक छन्, तर एकजना पनि विद्यार्थी छैनन्।
अहिलेको अवस्थाअनुसार यहाँ विद्यार्थी सङ्ख्या शून्य छ। हामी शिक्षकहरू जम्मा 4 जना छौँ। हामी 10 बजेदेखि 4 बजेसम्म आफ्नो विद्यालय समयमा विद्यालयमा आउँछौँ, तर दुःखको कुरो हामीले विद्यार्थीलाई पढाउन पाउँदैनौँ।
सबैभन्दा कम जनसङ्ख्या भएको मनाङ जिल्लाको अधिकांश विद्यालयमा विद्यार्थीको सङ्ख्या कम छ। भएका विद्यार्थी पनि अभिभावकले बौद्ध धर्म पढाइ हुने लोफेलिङ स्कुलमा पढ्न पठाउँछन्। मनाङमै व्यापार व्यवसाय गर्ने बाहेक अधिकांशको बसोबास मनाङ बाहिर हुने गरेकोले पनि सामुदायिक विद्यालय खाली भएको स्थानीयको भनाइ छ।
सबै भैँसेपाटी भयो काठमाडौँमा। त्यो भएर पहिले त मान्छे धेरै थियो नि, अलिक कम भयो नि यहाँ।
पहाडी र तराई क्षेत्रका अधिकांश सामुदायिक विद्यालयमा विद्यार्थीको अनुपातमा शिक्षक नभएर विद्यार्थीले पढाउने शिक्षकको पालो कुर्नुपर्छ। तर मनाङमा भने हरेक विद्यालयका शिक्षकले विद्यार्थी कतिखेर आउँछन् र पढाउला भनेर कुर्नुपर्छ। मनाङ शिक्षा विकास तथा समन्वय इकाइका अनुसार जिल्लाभरि 800 जना विद्यार्थी पढ्छन् भने 2वटा माध्यमिक र 22वटा आधारभूत तथा प्राथमिक तहका विद्यालय छन्। कान्तिपुर समाचारका लागि भीमलाल श्रेष्ठ, गावल, मनाङ।
विद्यार्थी छैनन्, विद्यालय खाली छन्। खाली विद्यालयलाई के गर्ने अनि नपढाई तलब खानुपर्ने बाध्यतामा रहेका शिक्षकको व्यवस्थापन कसरी गर्ने? सम्बन्धित निकायको चाँडै ध्यान जाओस्। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। यसपछि प्रधानमन्त्री रोजगार कार्यक्रम प्रभावकारी बन्न नसकेको अर्थमन्त्रीको स्वीकार लगायतका समाचार सामग्री सहितको अहिले 8 बजेको कान्तिपुर समाचार हेर्न नछुटाउनुहोला। नमस्ते।